जय मसीह मण्डली विश्वासी मित्रहरू, आजको सेवामा तपाईहरूलाई स्वागत छ। मण्डली विश्वासी मित्रहरू, मङ्गलबार बेलुकी र शुक्रबार बेलुकीको तपाईहरूको घर परिवार, तपाईको स्वास्थ्यको निम्ति अथवा तपाईहरूको अन्य जुनसुकै प्रार्थना विषयहरूको निम्ति पनि हामीलाई कमेन्ट गरिदिनु होला र हामीलाई यो भिडियोको अन्तिम भागमा दिएको नम्बरमा पनि तपाईहरूले हामीलाई वाट्सएपमा आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुनेछ। आउनुहोस्, आज सुत्ने बेलाको प्रार्थना कसरी गर्ने भन्ने विषयमा हामीले प्रार्थना गर्नेछौँ। अनि धेरै मित्रहरूले हामीलाई बेलुका सुत्ने बेलाको प्रार्थना कसरी गर्ने भनेर हामीलाई वाट्सएपमा पठाउनु भएको हुन्छ, मेसेन्जरमा पठाउनु भएको हुन्छ। आउनुहोस्, सुत्ने बेलाको छोटो प्रार्थना गरौँ र तपाईँहरू सबैजना नियमित रूपमा मङ्गलबार बेलुकी 8 बजे र शुक्रबार बेलुकी 8 बजे हामीसँग आइराख्नु भएको छ र आजको सेवामा हामीले यो छोटो प्रार्थना गर्नेछौँ, सुत्ने बेलाको प्रार्थना। आउनुहोस्, यसरी प्रार्थना गर्ने, हामी सबैले कसरी प्रार्थना गर्ने त आउनुहोस् सिकौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, आज बिहानको सूर्योदयदेखि अहिले बेलुकीको सूर्यास्तसम्म तपाईँ परमेश्वरले हामीलाई दिनभरि हाम्रो यात्रामा, हाम्रो काममा, हाम्रो ओठ जिब्रोमा, हाम्रो साथीभाइ भेटघाटमा, तपाईँको नाउँमा हामीले गरेको प्रार्थनामा तपाईँको शक्तिशाली कार्यले प्रभु हामीलाई असल मार्गदर्शन दिनुभयो। हाम्रो काममा तपाईँले सहायता गर्नुभयो, हाम्रो यात्रामा तपाईँले सहायता गर्नुभयो, अनि हामीले खाने पिउने कुरामा तपाईँले सहायता गर्नुभयो, तपाईँको सेवा सङ्गतिमा जाँदा आउँदा सहायता गर्नुभयो। हामीलाई सबै कुरामा तपाईँ परमेश्वरले आफै सुरक्षाको घेरा लगाउनु भयो। प्रभु, दिनभरि हामीलाई तपाईँले सहायता गर्नुभएको निम्ति तपाईँ परमेश्वरलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र प्रभु येशू, तपाईँ साँच्चीकै महिमा र तपाईँ परमेश्वर अनुग्रहको परमेश्वर हुनुहुन्छ। आज दिनभरि हामीलाई कुनै कुराको घटी कमी राख्नु भएन प्रभु, त्यो कुराको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभु येशू, बिहानको सूर्योदयदेखि अहिले बेलुकाको सूर्यास्तसम्म तपाईँले हामीलाई सुख, शान्ति, आशिष, अनुग्रह, निगाह, छत्र छायामा राख्नुभयो, त्यसको निम्ति पनि फेरि तपाईँ परमेश्वरलाई धन्यवाद। र प्रभु, तपाईँले आफै छुट्याउनु भएको यो विश्रामको समयलाई प्रभु तपाईँले उज्यालोलाई दिन र अँध्यारोलाई रात भनेर छुट्याउनु भयो। अनि यो आजको रातिको समयमा पनि तपाईँ परमेश्वरले प्रशस्त सहायता गर्नुहोस् परमेश्वर। प्रभु येशू, आजको यो रातिमा जो जतिले यो प्रार्थना सुन्नु भएको छ अनि यो सुन्दर साँझमा तपाईँ परमेश्वरले हामीलाई असल निन्द्रा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरसँग हामी सपनादर्शी, तपाईँ परमेश्वरसँग हामी बोल्न चाहन्छौँ, तपाईँ परमेश्वरलाई हामी सपनामा भेट्न चाहन्छौँ। प्रभु, हामीलाई असल सपनादर्शी दिनुहोस्। तपाईँ परमेश्वरले हामीलाई जीवनको असल मार्गदर्शन देखाउनुहोस्। अनि यो सुन्दर रातलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछौँ। जसरी दिनलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुभयो, त्यसरी यो रातलाई पनि तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। प्रभु, हाम्रो परिवारमा, हाम्रो आफन्तमा मिठो निन्द्रा दिनुहोस्। भोलि बिहानको सूर्योदयसँगै फेरि तपाईँले हामीलाई असल घडी नयाँ बनाएर बिउझाउनु भएको होस्। प्रभु, यो सुन्दर रातलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। खराब सपनाहरू येशूको रगतद्वारा हकार्दछौँ। खराब सोच विचारहरू येशूको रगतद्वारा हकार्दछौँ। नराम्रा सोच विचार र नराम्रा सपनाहरू येशू तपाईँकै क्रुसको फेदमा राख्दछौँ। अनि तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस् प्रभु, असल निन्द्रा दिनुहोस् भनिकन आशिष अनुग्रह माग्दछौँ येशूको नाउँमा, आमेन।